आजको यो भिडियोमा साथीहरू, म चाहिँ आफ्नो युट्युब जर्नीको चाहिँ एक्सपिरियन्स सेयर गर्न गएको छु। यदि तपाईँ युट्युबर हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यदि तपाईँ युट्युबर हुनुहुन्न भने तपाईँले यो भिडियोलाई चाहिँ क्विट गर्दा हुन्छ साथीहरू। किन भन्दाखेरि आजको यो भिडियोमा चाहिँ युट्युबको जुन एउटा केही एल्गोरिदम रहेको छ, युट्युबको एल्गोरिदम रहेको छ, त्यसको बारेमा चाहिँ केही सेयर गर्न गएको छु यहाँहरूको माझमा म आफ्नो चाहिँ अनुभव। यो मेरो सातौँ वर्ष हो। सन् 2017मा चाहिँ मैले युट्युब च्यानललाई जोइन गरेको थिएँ, क्रिएट गरेको थिएँ ओनी कम्प्युटर युट्युब च्यानल। र अहिलेसम्म चाहिँ च्यानलमा चाहिँ भिडियो अपलोड गर्दै आइरहेको छु र त्यहाँबाट पैसा पनि अहिलेसम्म यो च्यानलबाट म निकाल्दै आइरहेको छु। र जति पनि खर्चहरू मेरो भइरहेको छ, सबै युट्युब च्यानलकै कमाइबाट चाहिँ म सबै कुरो मेन्टेन गर्न गइरहेको छु साथीहरू। ओके, र अब चाहिँ कति लामो गर्नेछु त्यो चाहिँ अब पछि नै थाहा हुनेछ साथीहरू। सो आजसम्म चाहिँ मैले एउटा कुरा के अनुभव गरेँ भन्दाखेरि अब पहिलेको भन्दा चाहिँ अहिले युट्युब च्यानलमा चाहिँ भ्युज डाउन भएको छ, हैन, भ्युज धेरै कम आउँछ साथीहरू। अब युट्युबको एल्गोरिदम के होला त, किन युट्युब च्यानलमा चाहिँ भ्युज कम आउँछ त साथीहरू, यसको बारेमा म चर्चा गर्न गइरहेको छु। जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् यदि तपाईँ युट्युबर हुनुहुन्छ भने। साथीहरू, भिडियोलाई लाइक र सेयर गर्नुहोस् र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नको लागि नछोड्नुहोस्, पक्कै पनि सब्सक्राइब गर्नुहोस्। अब लागौँ आजको विषयवस्तुमा। म विषयवस्तुको कुराकानी गर्दैछु, युट्युब च्यानलमा किन भ्युज आउँदैन त भिडियोमा त। सबभन्दा महत्त्वपूर्ण चिज के रहेको छ, मैले अनुभव गरेको कुराहरू जुन कि यहाँहरूमाझ चाहिँ म सेयर गर्न गइरहेको छु। अहिलेको जुन एल्गोरिदम रहेको छ पहिलेको भन्दा धेरै नै फरक रहेको छ। जस्तै सन् 2017, 18, 19मा चाहिँ हामीले जस्तोसुकै भिडियो हाल्थ्यौँ, युट्युबको अर्कै नियम थियो, त्यहाँ भ्यू चाहिँ आउँथ्यो। तर अहिलेको भिडियोमा चाहिँ मलाई एउटा कुरा मैले के यहाँहरूलाई सेयर गर्न खोजेको छु भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा के रहेको छ त एल्गोरिदममा, जसको कारणले गर्दाखेरि युट्युब भिडियोमा भ्युज आउँछ त। थम्बनेलको कुरा छैन, थम्बनेल तपाईँले जस्तो सुकै राम्रो बनाउनुहोस् अथवा नराम्रो बनाउनुहोस्, भ्युज आउनु छ भने आउँछ। के कारणले भ्युज आउँछ त सोच्नुहोस् है। यदि तपाईँले टाइटल लेख्नुहुन्छ, राम्रो टपिक छान्नुहुन्छ कि तपाईँले डिस्क्रिप्सन राम्रोसँग लेख्नुहुन्छ कि तपाईँले ट्याग राम्रो राम्रो लेख्नुहुन्छ कि के यस्तो कुरा गर्नुहुन्छ कि तपाईँको युट्युब भिडियोमा चाहिँ भ्युज आउँछ। भ्युज आउने एउटा कारण मैले चाहिँ अनुभव गरेको छु साथीहरू, त्यो हो भिडियोको वाच टाइम। तपाईँले जस्तो सुकै थम्बनेल बनाउनुहोस्, it doesn't matter, title जेसुकै लेख्नुहोस्, थम्बनेलमा जेसुकै लेख्नुहोस्, तपाईँले आफ्नो भिडियोको डेस्क्रिप्सनमा जेसुकै लेख्नुहोस्, होइन, तपाईँले ट्याग जस्तो सुकै लगाउनुहोस्, तर तपाईँको भिडियोमा चाहिँ वाच टाइम आएन भने पक्कै पनि त्यस्तोमा चाहिँ भ्युज आउँदैन। अब जुन भिडियोमा चाहिँ वाच टाइम आउँछ हैन, त्यसमा चाहिँ भ्युज आउँछ। कारण के रहेको छ? कारण के रहेको छ भन्दाखेरि यदि तपाईँको भिडियोमा चाहिँ वाच टाइम आउँछ भने युट्युबले के गर्छ, अहिले तपाईँको भिडियोको इम्प्रेसन हुन्छ नि धेरै ठाउँमा पठाउँछ। हुन त 1000 ठाउँमा इम्प्रेसन पठायो भने कम्तीमा 100 भ्युज त आउनै पर्ने हुन्छ, 10% त आउनै पर्ने हुन्छ साथीहरू। पक्कै पनि यदि 10% आएको छैन भने तपाईँले अब त्यो च्यानललाई बन्द गर्दा पनि हुन्छ र नयाँ च्यानल चाहिँ क्रिएट गरेर त्यो च्यानलमा चाहिँ काम गर्दा हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूमा चाहिँ मैले के सेयर गर्न खोजेको छु भन्दाखेरि यदि तपाईँको भिडियोमा चाहिँ वाच टाइम राम्रो आएको छ भने तपाईँको भिडियोको इम्प्रेसन युट्युबले ठाउँ ठाउँमा भेट्छ, ब्राउज फिचरमा रिकमेन्ड गर्छ, अरूलाई सजेस्टेड पेजमा जान्छ, होम पेजमा जान्छ, अरू अरू युट्युबको फिचरहरूमा जान्छ पक्कै पनि। र यसरी के हुन्छ भन्दाखेरि तपाईँको युट्युब भिडियोमा चाहिँ भ्युज आउँछ पक्कै पनि। र भ्युज आउनुको कारणै त्यही हो। किन भन्दाखेरि युट्युबले हरेक पटक आफ्नो एल्गोरिदममा परिवर्तन गरिरहेको हुन्छ, तर अहिले जुन लेटेस्ट रहेको छ त्यो रहेको छ भिडियोको watch time, average view duration। तपाईँको भिडियोको एभरेज भ्यू ड्युरेसन राम्रो हुनुपर्छ, यानि कि तपाईँको भिडियोको वाच टाइम राम्रो हुनुपर्छ। र राम्रो वाच टाइम भयो भने तपाईँको भिडियोको इम्प्रेसन ठाउँ ठाउँमा युट्युबले पठाउँछ र ठाउँ ठाउँमा युट्युबले इम्प्रेसन पठायो भने भ्युज त आउँछ नै। र भ्युज आयो भने तपाईँको भिडियोमा राम्रो वाच टाइम आएको छ भन्ने कुरा बुझ्नुहोला। र भिडियोमा चाहिँ राम्रो वाच टाइम आयो भने पक्कै पनि त्यो भिडियोमा भ्युज आउँछ साथीहरू। यो मेरो सेयरिङ रहेको छ यहाँहरू माझमा। त्यसै कारणले गर्दाखेरि यो भिडियो मार्फत म यहाँहरूलाई के भन्न चाहन्छु भने अब चाहिँ हामीले आफ्नो भिडियो यस्तो प्रकारको क्रिएट गर्नुपर्ने हुन्छ जसमा कि वाच टाइम राम्रो आउनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ आफ्नो भिडियो बनाउनुपर्छ, अनि मात्रै भ्युज आउँछ, नत्र भ्युज आउँदैन साथीहरू। सानो भिडियो सेयर गरेको छु, यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। किन भन्दाखेरि साथीहरू, यो च्यानलमा यस्तै गरेर टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु दैनिक रूपमा। यहाँहरूको समय एकदम नै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।